Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. By the title र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ हाम्रो कुल पूजा छ पचभैया मगरहरूको, अनि स्याङ्जामा हो। अनि अहिले चाहिँ बिहानको 5:15 भयो। त्यो बिहान 4 बजी उठेर नुहाइ धुवाइ गरेर रेडी भएर बसेको छु। अब हामी चाहिँ जाने हो। अनि त्यही हो, मैले चाहिँ युट्युब जर्नी स्टार्ट गरेको चाहिँ ठ्याक्कै 2 वर्ष भयो। वर्ष डेजले चाहिँ भएन, किनकि ठ्याक्कै मैले योभन्दा अगाडिको 2 वर्ष अगाडि हाम्रो ठ्याक्कै कुलपूजादेखि चाहिँ मैले आफ्नो युट्युबको जर्नी स्टार्ट गरेको थिएँ। अहिलेसम्म 2 वर्षमा चाहिँ हजुरहरूको माया साथ सपोर्ट चाहिँ पाइराखेको छु। यसरी नै आगामी दिनहरूमा पनि साथ सपोर्ट दिनुहोला, साथ सपोर्ट गर्नुहोला भनेर पूर्ण आशा गरेकी छु। अनि त्यही हो, आज चाहिँ हामी अब जान लागेको। अब ठुल्बा आएपछि चाहिँ हामी जाने हो। अनि ठुल्बा र म, बाबा र दाइ भएर जाने हो। अनि हामीले के कसरी गर्छौँ, पूजा गर्छौँ भनेर चाहिँ देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अनि this is my final outfit. हामी चाहिँ रेडी भइसकेर चाहिँ ठुलबालाई चाहिँ कुर्दैछौँ। ठुलबाले चाहिँ लेट गर्नुभयो, त्यहीमा चाहिँ मैले ओओटिडी भन्दै चाहिँ भिडियो चाहिँ गराउँदैछु। त्यही हो मेरो फाइनल लुक। यही
हो। यसरी लक्कड कुखुरा लिएर हामी चाहिँ जाँदैछौँ। छर्केवाला गर न मेरो युट्युबलाई छ।
त्यो चस्मा अलि भएन केही
ल
नै, त्यो खोल्नै पर्यो, राम्रै आएन।
नहुने के भन्नु।
त्यो भालेलाई लिएर अलि कालो कालो, भाले भन्दा नि काले।
साथीहरू, हामी चाहिँ फाइनल्ली घरबाट हिँड्ने। यस्तै छ, 7 बज्न लागिसक्यो। अब हामी चाहिँ घर जाँदैछौँ। लगभग 2.5 घन्टादेखि 3 घन्टा लाग्छ हामी पुग्न चाहिँ। त्यही हो साथीहरू, अपडेट गर्दै गरौँला। अहिलेको लागि बाई बाई। चिसो छ, एकदम जाडो छ साथीहरू। यसरी गइरहेछौँ हामी चाहिँ, मेरो ठुलोबाबा र म। पछाडि दाइ र बाबा आउँदै हुनुहुन्छ। ब्युटिफुल सनराइज साथीहरू। फाइनल्ली साथीहरू, हामी चाहिँ बर्तुङ आहा। मैले यसो रेस्ट गर्न चाहिँ यहाँ यसो रेस्टको लागि बसेको छौँ। यसरी यस्तो चिसो छ, हात थिराएर लास्टै भयो साथीहरू, एकदम जाडो छ। फाइनल्ली हामी चाहिँ राप्ती पुलमा आइपुग्यौँ। ओ, नयाँ पुल बन्ने प्रोसेसमा रहेछ। 9:30 भयो, हामी चाहिँ राप्ती आइपुग्यौँ। अब चाहिँ हामी स्याङ्जा जिल्ला प्रवेश गऱ्यौँ, पाल्पा जिल्ला सकेर। यो राप्ती पुल कटेपछि हामी स्याङ्जा जिल्लामा प्रवेश गऱ्यौँ साथीहरू। र हामी चाहिँ ठ्याक्क अब चाहिँ जिरो आइपुग्न लाग्यौँ। अनि यसो फेरि यसो रेस्ट भन्दा पनि उता घरतिर चाहिँ फोन गर्न पर्यो भनेर चाहिँ हामी यहाँ यसो रोकिएको छौँ। यस्तो थकाइ लाग्छ साथीहरू, झोला सोला छ नि त अगाडि काखमा पछाडि बोक्दा गर्दा चाहिँ एकदम थकाइ लाग्छ। 9:30 भइसक्यो। अनि हामी चाहिँ अब धेरै टाइम चाहिँ लाग्दैन अब पुग्न। अनि यो मेन रोडवालामा चाहिँ लाग्दैन धेरै, अनि त्यहाँबाट फेरि अफ रोडवाला बाटो जानुपर्छ। लगभग अफ रोडवाला बाटो आधी घन्टा जतिको छ होला। त्यही हो, उता गएर चाहिँ मैले राम्रोसँग भिडियोहरू चाहिँ बनाउन पाउँदिनँ होला, किनकि एकदम अफ रोडको वाला बाटो एकदम डेन्जरवाला छ, त्यही भएर। त्यही हो साथीहरू। फाइनल्ली हामी चाहिँ उठी आइपुगे मामा घरमा। मामा घर। अनि कहाँ उठिरहेर तिमीहरूले? अझ हामी त कुरेर बसेको त्यहाँ थाहा, वासरुम गएर भ्याएर नि कुरेर बसेको त। नमस्ते भाइ।
म चाहिँ मामा घर आएर माइजूले चाहिँ मलाई कफी बनाएर ल्याइदिनु भयो अनि त्यही खाँदैछु। अनि ऊ चाहिँ मेरो मामाको छोरी, अनि उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो मामा, अनि यता चाहिँ मामा के अरे यो चाहिँ बहिनी हो, अनि यता चाहिँ हजुरआमा मामा घर।
साथीहरू, हामी चाहिँ अब बिच बाटोमा, बिचको गाउँमा आएर चाहिँ अब हाम्रो ठुलबाले चाहिँ अफरोडमा चलाउनुहुन्न, त्यही भएर अब उताबाट मान्छे आउँदैछन्। अनि त्यसपछि उताबाट दुईजना आउँछन्, अनि एकजनाले चाहिँ मलाई लिएर जान्छ, अर्कोले चाहिँ ठुलबाको बाइक चलाएर जाने हो। अनि यहाँ कुरिराखेको छौँ, दाईहरू चाहिँ भर्खरै गइसक्यो तल, यहाँबाट गरिसक्यो। अनि हामी चाहिँ ऊ त्यो डाँडा, यो वाला डाँडाको बाटो हुँदै जाने हो, अर्को गाउँ पुग्ने हो हामी चाहिँ। साथीहरू, हामी चाहिँ उताबाट लिन आउन चाहिँ अलि नभ्याउने भयो भन्दा पनि टाइम लाग्ने भयो, त्यही भएर अब हामी हिँड्दै जान्छौँ। कहाँसम्म हिँडिन्छ थाहा छैन। अहिले त बरु अब तलसम्म चाहिँ हल्का ओह्रालो बाटो छ, त्यसपछि उकालो बाटो हुन्छ। उकालो बाटोमा चाहिँ अलिक गाह्रै होला, अहिलेसम्म चाहिँ ठिक ठिकै छ भनौँ। अनि गाह्रो छ साथीहरू, कति माथि हो कि हाम्रो फेरि पूजा गर्न जाने ठाउँ, अनि गाउँ पनि अलि उसमै छ नि त, त्यही भएर गाह्रो भयो। पहिला पहिला चाहिँ हामी यो स्कुल हो कि यो चाहिँ स्कुल हो, हामी यहाँसम्म चाहिँ हामी हिँड्दै आउँथ्यौँ के अरे हाम्रो
गाउँमा चाहिँ 3 क्लाससम्म मात्र थियो स्कुल। अनि हामी अब सानै हुन्थ्यौँ नि त, कति 3 के अरे 4 र 5 चाहिँ यो स्कुलमा पढेको। अब 4 5मा पढ्दा चाहिँ हामी सानै नै हुन्थ्यौँ। अब त्यो टाइममा चाहिँ त्यति सानोमा पनि त्यत्रो 1-1.5 घन्टाको बाटो, अब स्कुलको ब्याग बोकेर किताबहरू बोकेर आधी खोला तरेर पनि त्यो हिँडिन्थ्यो त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अब हिँड्न बानी छुट्यो नि त, त्यही भएर चाहिँ हामी हिँड्न गाह्रो भएर चाहिँ हामी अब गाडी चाहिँ बोलाउँदैछौँ, त्यही हो। अनि अब हामी जाँदैछौँ। यो चाहिँ स्कुलमा 4 र 5 पढेको, यो चाहिँ मैले प्रिभियस भ्लगमा पनि भनेको छु, यो म 4 5 पढेको स्कुल हो भनेर। अनि मेरो ठुलोबा चाहिँ दौडिँदै हुनुहुन्छ, मलाई जितेर अगाडि सुई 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 रन्किँदै चाहिँ जाँदै हुनुहुन्छ। अनि म चाहिँ पछाडि पछाडि। अब मेन भनेको ओह्रालोमा चाहिँ हिँड्न गाह्रो हुन्छ कि उकालोमा चाहिँ सास बढ्छ, तर ओह्रालोमा चाहिँ खुट्टा बेन्ड नै हुँदैन। त्यही भएर म पछाडि पछाडि भ्लग गराउँदै हिँडिराखेको छु, ठुलोबा चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, त्यही हो। यो क्लिपमा पनि माइक अफ भएको रहेछ, बोल्दा बोल्दै साउन्ड अफ भएर म चाहिँ पछिबाट भोइस ओभर दिँदैछु। गाउँतिर चाहिँ यस्तो साँघुरो बाटो अनि यस्तो पुलहरूमा पनि यसरी चाहिँ बाइकहरू हिँडाल्नुहुन्छ। अनि उहाँहरू चाहिँ यतापट्टि गाउँको अङ्कलहरू हुनुहुन्छ, उहाँहरू पनि पूजाकै लागि हिँड्नुभएको थियो। अनि मैले भिडियो गराएको देखेर चाहिँ हाम्रो गाउँको बाटो यस्तो हुन्छ भनेर भिडियो गराएर देखाऊ भन्दै चाहिँ मलाई भनिराख्नु भएको थियो। अनि मेरो ठुल्बा चाहिँ उहाँ कहाँ पुगिसक्नु भएको छ। अनि उहाँहरू चाहिँ त्यो पुल बाइकमा जाने कि भनेर, अनि पुल चाहिँ एकदम अलि हल्लिराखेको थियो, त्यही भएर उहाँ अङ्कल चाहिँ अर्को अङ्कल हिँड्दै जानुभयो, अनि बाइकवाला अङ्कल एक्लै जानुभयो, अनि म पनि हिँड्दै गएँ। अनि तल चाहिँ हाम्रो अहिले नयाँ पक्की पुल चाहिँ बनिराखेको छ।
यहाँ चाहिँ पुल बन्दैछ, नयाँ पुल, पक्की पुल, गाडी चल्ने पुल। के अरे मेरो चाहिँ भर्खर माइक नै उस ब्याट्री अफ, ब्याट्री सकिएर अफ माइक, त्यही भएर अब मेरो साउन्ड चाहिँ डिस्टर्बिङ आउँछ होला। हुन त साँच्ची मसँग अर्को माइक दुइटै चार्ज गरे हो, चार्ज छ छैन। ए ठुल्बा त कहाँ पुग्नु भयो, भाग्नु भयो, सुई सुई हिँड्न सक्ने त। साथीहरू दुई पाइला नहिँडिकन स्याम भयो। गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो। कतिखेर आउने हो लिन आउने मान्छे?
थाहा छैन, एक्सर्साइज दह्रो हुने भयो। मेरो बोय
खै त उस हिँड्न सक्नु भएन।
अघिसम्म ओह्रालोमा त मलाई जिती जिती आउनु भएको थियो होइन, त्यहाँ पुरा गरी भएछ अनि स्वेटर खोलेर।
यहाँ घुमाएर।
हो, यहाँ थियो भयो क्या आउँदाखेरि बिग्रेको होला। ल त एकचोटि हेर।
हाम्रो बाइक चाहिँ बिग्रेर त्यहाँ छ, त्यही भएर अब दाइले एकचोटि फेरि ट्राई गर्छ अरे।
के भयो?
भयो त,
स्टार्ट त भयो।
जाँदा जाँदा अस्ति अनि।
होइन होइन भयो त।
लाग्यो त्यो चाहिँ कतै। ए विश्वास, त्यसको भरोसा हुन्न कि।
खुट्टा निकाली निकाली हिँड्न पऱ्यो।
फाइनल्ली साथीहरू हामी आइपुग्यौँ है। मन्दिर चाहिँ माथि छ। अन्त मान्छे नै छैनन् क्या हो?
अह।
कहाँ हो बुढो? हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ यसरी। हाम्रो चाहिँ यो चाहिँ मन्दिर है, पचभैयाहरूको मन्दिर। नेचुरल पाउडर है, नेचुरल पाउडर। यस्तो भयो मेरो कपाल।
चटक। ए यस्तै।
मिछाम
भर लख छन् भने धुलो ये पोका पादिक परिसोला मन।
म आलेक्सम्म त मजा राजला मन नुनि हुवामा रा नङ्गा मेटिसेन मिछा।
हो लाक्ले।
के
मेरो ब्युटिफुल ठुली मम्मी।
झन् अब परेन खाना।
खालि डायलग अहिलेसम्मको तिनवटा भ्लगमै खालि त्यही हो, बादल जस्तो बादल जस्तो भन्ने हो, खालि त्यही भन्ने डायलग। हाम्रो एसिङ पुजारी कहाँ गयो? हाम्रो एसिङ पुजारी कहाँ गयो? दिदीलाई नचिन्ने है छ? दिदीलाई नचिन्ने है छ?
यहाँ ढोक, खुट्टा ढोक यहाँ।
अलि ठुलो मान्छे पऱ्यो। पुजारीलाई हो टोक्ने।
अँ ढोक्छ, ढोक। आइज ढोक छिटो।
अहिले।
हाम्री ओइ सबै खस्यो।
मुनिङ
हाम्रो हजुरआमा पूजा गर्न भ्याएर आनन्दले थपक्क बस्नुभयो, डम्म परेर।
यता मणिकोडी निस्केछ।
को हो? यहाँ आउन, यहाँ आउन, यहाँ आउन। म को गरेँ? म को हो?
अघि मिठाई दिँदा पनि थापेन।
म को हो? म को हो? म बिर्स्यौ? अँ को हो भन त, म बिर्स्यौ मलाई?
अघि धेरै लिन्छु भन्दा थापेन के रे ल।
भन न। ओ यता ओइ, हाम्रो पुजारी भाइको हालखबर।
ए मानेन अघि पनि नमस्ते।
अँ पुजारी भोक लाखा क्या?
बाबा
भोक लाखा क्या? कसको फोन छ?
लाछ नि।
लाखा भोक लाखा।
एकदम।
सबै रुँदै आहा।
तैँले पनि गर्नु लाग्यो मलाई ले अनि तँलाई बाइले गरौँ भने।
गर। माथि गर्ने यसरी, त्यता यता हो त्यसरी। अँ
सास अड्क्यो भित्र बस्दै।
ल जाऊ जाऊ।
जा त हिँड त रमाइलो गर।
बजै किन्नु नि पहिला।
पहिला ऊ बजारलाई भ्याउँथ्यो।
हाम्रो साथी मसीलाई भोक लाग्यो रे। देउरानी पाउँदा कस्तो फिल भइरह भन्नुहोस्?
ओहो मजा के हो त।
देउरानी पाउँदा त म यता हेर्नु न, उहाँ चाहिँ मेरो साथी। नमस्ते बाजी।
नमस्ते, सन्चै होस्।
हजुर, यो चाहिँ यो दुईटा चल्ला चाहिँ यसरी छोडिदिने हो। अनि हाम्रो चाहिँ चेलीबेटीहरूले चाहिँ यो पालेर छोपेर अनि पालेर पछि आफै जे गर्ने गर्नुहुन्छ। हाम्रो चाहिँ उहाँ चाहिँ पुजारी भाइ।
बचरालाई मिजा हो नि मिजा।
बल्ल पूजा सुरु हुँदैछ साथीहरू।
रक्षा जाति वनस्पति देवताको रक्षा जाने न को वनस्पति देवताको सम्पूर्ण कानुन चाहिँ दाजुभाइ परिवारको रक्षा जाति देश विदेशले को सम्पूर्णको रक्षा जाति कानुन 16-17 घर परिवारको के बिहा बाछा सम्पूर्ण रक्षा जाति हामी जम्मा खेतीपाती बाईबट्टा सैन्यले जति यहाँ बाईबट्टा सैन्य कारण सम्पूर्ण चाहिँ दाजुभाइ परिवार परिवारभरको के रक्षा जाति देश विदेशले रक्षा जाति ल। अब सानो भित्री
मन्दिर छ र केले? ए
भयो।
उहाँ धुप गर्ने
ल्याऊ पानी यता ल्याऊ।
है, हुखा चिलिमले चलाक है।
अरू कसैले गर्नु।
जान। त्यहाँ उसमा पनि त्यो पातको चिलिममा एउटा अगार हाल। ल ल, हो। उसको तमाखु गाक पस्ले टाके सिखारा नुनी मुङ बाटनाङ चौप आस्टाङ बुटो छ रे नुनी तमाखु गाचल टाके। हो त तिन पालि रिका है यसो त्यहीँ चाहिँ छोड, फेरि बाहिर ल्याउने होइन, त्यहीँ छोड्ने हो क्या, रिकाएर त्यहीँ छोड्ने। ल फलाकी भ्याएको हो। जय परमेश्वर जय जमसन देवताको काँको चाहिँ आफ्नो चाहिँ जम्मै टोका जातमनि सालन सालन र काँको चाहिँ पूजा पाठ जातमनि जम्मै दास दासनी जम्मै दाजुभाइको उनीहरू कुधोरीलाई हो नि दिने। भयो भयो, रिगा रिगा तैँले हो त्यो हो त्यो उसरी उसरी
उल्टो
त्यसरी भएन क्या, त्यसरी हो त्यसरी।
उल्टो भयो क्या।
ल भयो भयो, छोडिदे त्यहीँ छोडो त्यहीँ। कसै त होइन, यसलाई त पूजा गर्नलाई त।
अब चाहिँ यहाँ पूजा हुन लाग्यो है। कत्रो ठुलो छ हाम्रो, कत्रो ठुलो छ साथीहरू, खान सकिन्न क्या हो। कत्रो ठुलो छ साथीहरू, खान सकिन्न क्या हो।
गजब बेइज्जती है।
कत्रो ठुलो रहेछ एसिङ, ओ एसिङ।
मलाई चाहिँ मेरो माइकले धोका दियो, त्यही भएर माइक चाहिँ मैले अन गरेर भिडियो सुट गरिरहेको थिएँ, माइक चाहिँ अफ भएको रहेछ, त्यही भएर साउन्ड नै आएन। अनि त्यो चाहिँ मैले घर आएर घर फर्किसकेर भिडियो एडिट गर्ने टाइममा चाहिँ साउन्ड नै आएन भनेर बल्ल थाहा पाएँ, त्यही भएर चाहिँ भोइस ओभर दिँदैछु। अनि यो चाहिँ हाम्रो सबैको साबिकवाला पाठा नै होला सायद है, मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन। त्यो चाहिँ सबै एज अ होल हाम्रो 18 घरको चाहिँ त्यो पाठा चाहिँ पूजा हुँदैछ। अनि यो भाइ चाहिँ मेरो भाइ हो, अनि अङ्कलको छोरा, कान्छो छोरा। अनि ऊ चाहिँ पुजारी थियो, अनि उसले चाहिँ सुरुमा उसले पूजा गर्यो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ अब पाठा नै होला सायदै त्यो हुन्छ। अनि अब भाकल छ भने चाहिँ भाकल अनुसार चाहिँ कतिवटा हुन्छ। अनि इच घरले चाहिँ एक कुन्टा लोकल कुखुरा चाहिँ पूजा गर्छौँ। अनि सबैले आफ्नो आफ्नो हातमा चाहिँ आफ्नो आफ्नो कुखुरा छोपेर चाहिँ सबैले पालो पालो पूजा गरिदिँदै हुनुहुन्थ्यो। अनि त्यही हो, मैले चाहिँ यो अब भोइस ओभर दिँदा चाहिँ अब के बोल्ने के नबोल्ने हुन्छ नि त, भिडियो लामो थियो, सबैभन्दा लामो भिडियोमै साउन्ड नआएको रहेछ, त्यही भएर चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक राखिदिने छु। अब यसको ओरिजिनल साउन्ड जस्तो त हुँदैन, त्यही पनि अब भोइस ओभर दिँदा चाहिँ धेरै लामोमा के के हुन्छ भन्ने हुन्छ नि त। अनि हाम्रो चाहिँ टोटल चाहिँ 18 घर छौँ पचभैयाहरू। अनि ऊ चाहिँ मधु, यो मोतीचौरको सबैजनाले चिन्नुहुन्छ होला उहाँलाई चाहिँ। अनि त्यही हो, हाम्रो चाहिँ टोटल 18 घर हो पचभैया मगरहरू पूजा गर्ने, हाम्रो कुल पूजा गर्न। अनि हामीले चाहिँ हाम्रो कुलभन्दा बाहिरी मान्छेहरूलाई चाहिँ खान दिँदैनौँ। अनि घाम अस्ताउँदासम्म चाहिँ खाने हो, जति खाने घाम अस्ताउँदासम्म खाने, घाम अस्ताएपछि चाहिँ खान मिल्दैन। अनि हामीले चाहिँ खाल्डो खनेर त्यो बचेकोवाला चाहिँ सबै खाल्डो खनेर चाहिँ पुर्ने चलन छ हाम्रो।
चाहिँ हाम्रो घरको भाकलवाला थियो। अनि त्यही भएर चाहिँ हामी सबैजना फ्यामिलीले चाहिँ यसलाई पूजा गर्दैछौँ। अनि सुरुमा चाहिँ हजुरआमाले गरिदिँदै हुनुहुन्छ, अनि त्यसपछि चाहिँ भाइले गर्न लागेको थियो। अनि त्यो टाइममा चाहिँ मैले उसलाई छोपेँ। अनि त्यही अङ्कल पनि पूजा गर्दै हुनुहुन्छ, अङ्कल भाइ सबैले चाहिँ पुज्दै हुनुहुन्छ। अनि मैले त्यो टाइममा चाहिँ त्यसलाई छोपेर दाम्लोमा छोपेर चाहिँ भिडियो गराइराखेको थिएँ। अनि त्यही हो, यहाँ चाहिँ पूजा हुँदैछ। अनि त्यसपछि मैले पूजा गर्छु भनेर चाहिँ मम्मीलाई फोन छोप्न पठाएको, तर मेरो मम्मीले चाहिँ सबै आफ्नो औँलाले छेकेर मेरो भिडियो नै राम्रोसँग देखिएकै छैन। अनि सुरुमा चाहिँ मैले हाम्रो घरको वाला कुखुरालाई चाहिँ पूजा गरिदिएँ। अनि त्यसपछि मम्मीले चाहिँ सबै औँलाले चाहिँ भिडियोमा केही पनि देखेकै छैन, सबै ढ्याप्पै ढाक्नु भएको छ। अनि यसमा पनि
टिका लाउनु। आऊ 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 मम्मी खै।
रक्षा जाने जम्मा ठोक रक्षा जाने ज्याचा गाचा सानमा नामी प्रतापी हुन् सानमा श्री सम्पत्ति बास लाज छानमा मुनि शत्रु बस्ने छानमा मेरो बाहिरमा सानमा
यस्तो लाइन छ साथीहरू, त्यही भएर कन्ने केटीलाई पहिला लगाइदिए पनि राम्रो हुन्छ भनेको, तर हामीलाई पालो दिएनन्, हामीलाई हेप्यो।
ल जय कुलाइन रक्षा जाने
चाहिँ येल्लोवाला टिका लाउने चाहिँ यता रहेछ लाइन। साथीहरू हामी चाहिँ यस्तै टिका लाउने लाइनमा बसिराखेको छौँ। अनि टिका लगाएपछि प्रसाद खान पाइन्छ। 1 बजिसक्यो, हामी चाहिँ स्टिल टिका लगाएनौँ। ए भगवान्, यो के ठिक्क किन हो र यस्तो छोड्न नआउने रहेछ, के छोड्न नआउने।
ल बुढी सुन्छु जानिस् है, बेसी कम हुन्छ कोक्निस गएको
अबे माछा
लाउने हो, बोक्ने होइन।
कुलाइन देउताको रक्षा जाने नाकको मुनि शत्रुलाई पूर्ण छानमा ज्याचा छानमा नामी प्रतापी छानमा मुनि एकदम नामी छानमा मुनि बाबुको जम्मा जेस र डाम ल नारायण
मैले हप्ता गर्छु। आफूले लुस्ने गरे मलाई।
ल नानी भाग्यमानी छानमा मुनि छैन मलाई न पर्सनल जाँदैछ
जान्ने।
नगर न त मलाई।
ल रक्षा जानुहोस् ल भाग्यमानी छानमा से भाग्यमानी चाहिँ ल भरे आशा म से भाग्यमानी नारायण।
हेर न यता।
वर्ष कुलान पूजामै थिएन म।
हो साथीहरू, ए प्रसाद खाए ल, मैले प्रसादको स्न्याप पनि गराउन छ।
खै मेरो जुत्ता
हान्नुमा त मोबाइल नआउँदा
त्यो घुमाउँछु घुमाउँछु स्वाग, घुमाउँछु स्वाग गर्नु गर न फेरि।
अस्ति भर्खरै एक वर्ष अगाडि भ्लग बनाएको, अस्ति भर्खरै होइन र, एक वर्ष भइसकेछ। छ्या।
हाम्रो दिदीले नयाँ
साथीहरू प्रसाद खाए ल, भोक लाग्यो, 1 बजिसक्यो। आहा खाए ल, कालो त आज कालै हो को,
अलिकति कालो देखिन्छ। मेरो पनि दामी पर्छ बोर्डर।
अमिलो पर्छ जहिले। हुन त अहिले अलि बेला भएन नि त, त्यही त।
होइन सबै अमिलो छ यो अङ्गुर र उता सुन्तला।
सुन्तला सुन्तला त्यहाँ सुकेर त्यो छा आज बहिनी यहाँ बोक्रा चाहिँ के गरेकोले
यस्तो गुडीहरू यस्तो जम्मै खाल्टामा फाल्नु जाऊ है।
एउटा सुन्तला ल्याउनु त नानीले यसरी खान्छ कि सुन्तला के इस्टर्न दाईको छोरीले के यता झ्याङ चिम्ल्यो अनि चुप्प आउल्यो।
को नानी? ए खिमन दाइ आउनु भएन?
ए चुप्प आउल्यो।
खिमन दाइ आउनु भएको छ? खै मलाई त थाहा छैन।
के
लाल लाले हो क्या नआएको।
त्यतिखेर मैले सोधेको थिएँ त।
त्यति त चटपटे होइन छ।
अहिलेको चोटि त रेडिमेड नखै जाने पुरानो दाना होला।
यस्तो भाइहरू भएपछि दिदीहरू के
यसै त ठुक्रो माटोले ए खुर्सानी त माले हिँड्कै होला।
अहिले सधैँ चटपट खानु पाइन्छ साथीहरू। अहिलेको चोटि मासु
जान मासु लिएर आइज।
र खाने हो र नपकाएको।
काँचो खानु।
काँचो।
नाचिन्डियास बजाइ
फेरि म्याकले।
बजाइ बजाइ नाचिन्डियास। हाम्रो चाहिँ यहाँ मासु काट्ने क्रम जारी छ।
सोमडेले चाहिँ 9 10 यार।
यहाँ चाहिँ बोकाको मासु काट्ने क्रम जारी छ। यता चाहिँ हाम्रो ठुलो बाबा, ह्यान्डसम ठुलो बाबा।
नाग्दैछ नाच्यो।
यता चाहिँ कुकुरिका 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 बासी भात खा, खोइ बासी भात।
हाँस्नु भन्नु न, हाँस्नु भन्नु न।
हाँस्नुहुन्न, हाँस्नु त बाबु।
भाइरल हुन्छ।
के हुन्छ र, देखाउँछु के।
मैले देखेको हुनुपर्छ नि मेरो फोटो।
ल, हाइलाइटमा राखिदिन्छु है त।
है।
ल, अङ्कल पर्ने हो कि ठुल्बा पर्ने हो चाहिँ थाहा छैन फेरि मलाई। के पर्छ? ए।
त्यो के भयो?
हँ?
त्यो के भयो?
कस्तो के भयो?
मेरो त 900 छ नि फेरि।
खै मेरो त कति 498।
म भन्छु नि, उसलाई बताउँछु।
First bite.
तितो छ होला, पाकेको छैन होला। पाकेको छैन।
पाकेको छैन के?
पाकेको छैन होला क्या अलि।
अलि पेट दुख्छ।
ए, यो त उस लोकल हो क्या, ब्रोइलर भए पो पाक्छ र। यो खानु नि। यो त उस कलेजो हो क्या हो। पाक्यो न, त्यो पाक्यो होला। ए।
टोक्ने हो क्या?
ल त्यस्तो। ओइ ल खाएर साथीहरू।
अलि राम्रोसँग खा, अड्केर मर्लिस्, खान नपाए जस्तो नगर।
पाक्यो हो। चिया खाने बेला भए साथीहरू। मलाई जसले देखे पनि मम्मी जस्तो भनेर भन्छन् होइन, त्यही भएर ल भन्नु त हो।
मम्मी त कहाँ हो?
सबै सबै झन् फोटोकपी झन्। ए, मलाई साथीहरूले जसले पनि त्यो फोटो उस हेऱ्यो भने अनि पछि मम्मी जस्तो भन्छन् क्या। अनि होइन, मलाई यतातिरका गाउँमा सबैले बाबा जस्तो भन्छन्, त्यो यता मात्र हो भन्छु। अनि
कसिएछ?
चिया खाए ल।
नामाका कि मत म्याका चम्ती हिदेउला नाङ्गे रुप क्यान नाङ कति नाङ भुकली देपेक इजै वार्ने के गङ्गराङ खरके होसे भुकली सेच नाङ मासे त देपेक हेर्ने कि कुलुङ खरके हतै कुन नाङ रोच्छन् के हतै मेन भए फेरि।
हामी चाहिँ यसरी बसिरहेका छौँ।
ऐटर सिया यहाँ डानिङ ज्यामा ज्यामा लेके लागेको
सबैजना आफ्नो आफ्नो पारामा मोबाइल हेर्दै बसिरहेको छौँ। आपी 4:30 भइसकेको हो।
लेखाएको नि केडिया घर दिने भने।
4:30 भइसक्यो साथीहरू, हामी अहिलेसम्म खाएको छैनौँ, प्रसाद मात्र खाएर बस्यौँ। यस्तै हो पचभैया मगरहरू, यस्तै स्लो, एकदम स्लो मोसन छन्, त्यही भएर यस्तो स्लो।
Not all photo भाइ।
यहाँ हाम्रो चाहिँ यस्तो यतै पनि बस्दैन क्या। फाइनल्ली हाम्रो चाहिँ अब खाने टाइम भयो। अनि
नानी भेनाको चाहिँ चोकै हुन्छ नि। चम्मै तर।
यहाँ चाहिँ हाम्रो मासु छ, खोल्न मिल्छ। यो के हो? यो कुखुरा हो कि? यो कुखुरा होइन, यो बाख्राको मासु। यहाँ कुखुराको मासु, यो कुखुराको मासु, यहाँ भात होला। खोल्यो है भिडियोको लागि। अनि ओइ ओइ यहाँ चाहिँ भुटुवा छ।
यो थाल सेकेकोवाला चाहिँ मेरो साथी प्लस मुसी मुसी ची मुसी ची होइन मसी हो मसी। उहाँ चाहिँ हाम्रो नयाँ मसी, हाम्रो नौली मसी। उहाँ चाहिँ हाम्रो बजै, अनि उहाँ जिजी बजै। हेलो भन्नु बजै, हेलो जान्ने।
हेलो।
कुरिम कुरिम होइन होइन होइन, बाख्रा हो कि होइन? भोक लाग्यो। थाल खोज्दा खोज्दा आउँदै आउँदै
ए साहब, कुछ खाने को दो ना साहब।
भनेर म भन्दिनँ। हेर्नु साथीहरू, हाम्रो चाहिँ खासमा घाम नडुब्दासम्म खाने हो, तर हामीले बिहानदेखि घाम डुब्न लागिसक्यो, हामीले खानै खाएनौँ। निस्वन ग्वासिया यस्तो दाईहरूले भात खानै दिन्नन् बहिनीहरूलाई। यस्तो के छ यसरी नै? यस्तो हामी चाहिँ अब बसेर आमा खाने होला आज। भुटुवा, कुखुराको भुटुवा, त्यही भएर तिमीलाई पाएन। उसको अर्को छ। साथीहरू, अब चाहिँ मैले खाएँ ल।
ए ज्यानिस ज्यानिस ए।
होइन के देखे आफै गर्छु।
ल यस्तो हो।
ल सबैजना खायौँ है हामीले त। को कोले सुन्नुभयो, को कोले सुन्नु भएन, खाए ल। फर्स्ट बाइट कति 5 बज्न लागिसक्यो साथीहरू, बल्ल खाँदैछ।
आज कई दिनों बाद मुझे पहली बार सही खाना मिलने वाला है।
बजाइलाई त पिरो भयो होला है। खुर्सानी नहाल्न भनेको त हालेको रहेछ। भयो।
कहाँ जानुभयो फेरि त्यसै?
के भयो केही खाए ल। यहाँ भाइको चाहिँ स्ट्रगल है, त्यो भित्रको बोन म्यारो निकाल्नलाई यसरी अर्को हड्डीमा कोट्याइराखेको। आएन।
उयो छ कि अलिक डह्रो।
धेरै आयो। ल ल ल आयो। लिपस्टिक सिपस्टिक सबै मेट्यो होला। यस्तो ठिक होला। भात खाएँ ल साथीहरू।
खाना खाएँ ल।
त्यत्रो पानी उस गर्दा नि फाल्दा पनि भात ढिलो भइरहेछ।
लोकल प्योर गाउँलेको लोकल।
बरु यति छाका झोलमा यति भातसँग खान अलि नलागेको रहेछ।
आमा
यसरी करेमा।
के?
अब चाहिँ हाम्रो भान्सेहरूले बल्ल खाँदै हुनुहुन्छ।
मान्छेहरूले त अलिक धेरै धेरै लिएछ के हो?
डाङ्गी खेले ल, धेरै डाँगा खेले काङ्गी।
घाम अस्ताउन लागिसक्यो, छिटो छिटो खानु है, नत्र हजुरहरू पचभैयामा गरिनुहुन्न। दाइ घाम अस्ताइसक्यो भने हजुरहरू पचभैयामा गरिदिनुहुन्न है। घाम अस्ताउन लागिसक्यो।
मान्छे के अरे
सिकारेकोले काङको सिकारेको
ढोकोटेको घर आइयो अनि
ढोकोटे घर आइयो।
सिकारे अरे।
ए ढोकोटे भनेहरू यस्तो हो, ढुवाकोटबाट आएको हो भन्ने, त्यस्तै त्यस्तै गराउने।
कसै कसैलाई चाहिँ गुनासो थियो कि भ्लगमा ल्याएन भनेर, त्यही भएर म चाहिँ भ्लगमा ल्याउनु
स्पेसल मै होला सायद।
ट्याग गर्दै।
यता फेरि प्योर उस हो, भेजीवाला हो होइन के, यस्तोवाला के, यस्तोवाला होइनवाला हो। यता भनेको त्यही त, त्यही भनेको त्योवाला भेजी हो भनेको। 6 बज्यो साथीहरू, अब चाहिँ हामी
अन्त के?
मेरो प्यारी भदैनी हो ऊ चाहिँ। नाम के रे तिम्रो भन्थ्यौ त? आफ्नो नाम भन। होइन के हो बिमा? पुरै नाम भन न। बिमा थापा।
के भने?
कसको? Good, very good. म कहाँको हो फुपू रे? गुड। ल यहाँ होइन के मा गर्दै भनेको। गुड। ल तिमीलाई ल साथीहरू, अब चाहिँ हामी गाउँतिर जाने हो। ल बाई फुपू, बाई बजै, बाई। ल बाई बजै, सानो खाते नुङ्गी साई। बाई मेरो भदैनी। मा गरिदेऊ न, मा गरिदेऊ। यहाँ आउन, यहाँ आउन, यहाँ आउन। ल मलाई यहाँ पनि। ल खोइ म तिमीलाई। ल मुखमा, मुखमा। बाई। अब म फेरि अर्कोचोटि आउँदा चिन्छौ कि नै मलाई? को रे म? अब यो चिन्दिनँ।
लिएर आएपछि आउन पाउनुहुन्न के भन्नु?
अब
पुसाइलाई लिएर आउनु है।
सम्झना फुपू हो के?
फुपू हो के?
मधेसको फुपू भन न।
कहिल्यै नबिर्सने सम्झना फुपू हो के?
ल अब हाम्रो सकियो पूजा आजलाई, यो वर्षलाई। आइपुग्न लाग्यो अनि यहाँ चाहिँ स्कुटीले धोका दिएर चाहिँ म चाहिँ यसरी हिँड्दै जाँदैछु। यहाँ हजुरआमाको लौरी टेकेर यसरी। झन् उकालोमा भन्दा उकालोमा चाहिँ हिँड्न स्यास्या हुन्छ र गाह्रो हुन्छ, ओह्रालोमा फेरि खुट्टै त्यो उस हुन्न नि त, बेन्ड हुन्न, त्यही भएर गाह्रो। धन्न यहाँ आइपुग्न लाग्ने बेला मात्र भयो, नत्र त।
फाइनल्ली साथीहरू हामी चाहिँ घरमा आइपुग्यौँ अनि आजको लागि भिडियो यति नै थियो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। फेरि यस्तै नयाँ भिडियोको साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.